गुड मर्निङ सबैलाई, नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। अब म यहाँबाट निस्किँदैछु, सबै रेडी भइसक्यो र एक्सन क्यामेरा पनि च्याट्ट लाएर फिट गरिदिइसकेँ। अब हल्का भए पनि मोटो ब्लग हुँदै अफिसतिर राइड निस्किनु पर्ला। अब यही हो, म्याडम तलतिर छ। ओहो, चाबी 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 भुलेछु। यो जिन्दगी के गरौँ कसो गरौँ होइन र। ल अब निस्किने क्रम भयो मेरो पनि। म्याडम पुरा सरसफाइ अभियानमा छ घरको ड्रम। ल अब यहाँबाट निस्क्यौँ अब हामी। ल आइपुग्यो लगभग लगभग। फेरि माल भर्दैछ कि होइन? अहिले माल भर्दै रहेछ भन्दा अहिले सकिँदैन यो। बाफ रे बाफ, धर्मस्थलीबाट आएको बाइकहरूको भिड, त्यो ओह्रालोमा कति जाम होला यहाँ तलतिर। फेरि के लफडा भयो डाङडुङ। ए पुरा भिआइपी भएछ त ए लेडिज त। ल बाइकले डाम्मै ठोक्दैछ ठोक्न नि। ए बाटोमा यस्तो अनेक अनेक हुन्छन्। बाहिर आवाजको अलिकति छ, पानी परेर यस्तो छ हालत। कमसेकम 2 घन्टा भइसक्यो पानी परेको, रोकिया छैन। अब लगभग लगभग कति बज्यो? बज्यो 6:30 भइसकेको छ। अब यहाँबाट कमसेकम 1-1.5 घन्टापछि निस्किनुपर्छ। मजा आयो आजको दिन। जो मिसिन एवन तरिकाले चल्या बाँकी त के हो। आयो भगवान्को कृपाले मिसिन केही नहोस्, चलोस्। पानीमा रुच्दै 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 घरतिर जाँदैछु। खतरनाक तरिकाले आज एक्सिडेन्टबाट बचेँ। बाफ रे बाफ, बिच बाटोमा मान्छेले भैँसी लिएर हिँडिरहेको थियो। ल बिच बाटोमा है फेरि मेरो त्यो पनि हो ब्ल्याक भाइजर हो यो। एउटा म कम्पनीलाई चाहिँ रिक्वायरमेन्ट अझ गर्छु, तपाईँको हेलमेटले चाहिँ हामीलाई काम गरेन, अब यो हेलमेट चेन्ज गराइदिनु भनेर भन्छु। तपाईँले न सामान उपलब्ध गराउनु सक्नुभयो न हेलमेटको उ गर्नुभयो भनेर उ गर्छु। त्यस पछाडि त्यो कम्प्लेन सुन्छ कि सुन्दैन थाहा छैन। त्यसपछि कम्पनीको बदनाम गर्न म पछि सर्दिनँ भनिदिन्छु सिधै। ठमेल चोक आएँ आज त हल्का फुल्का हल्का फुल्का हल्का फुल्का रोड खाली जस्तो देखिएको छ, किनभने पानी परिरहेको छ। मजा चाहिँ मजा आयो क्या, पानीमा ब्लग बनाउन मजा अलग्गै हुन्छ क्या यसमा चाहिँ। ए है क्यासिनोहरू रङ्गिन चङ्गिन, पुरा पुरा रोड खाली छ आज त। आज त ट्राफिक पनि एउटा पनि देखाएको छैन रोडमा। सायद काठमाडौँमा आज दिउँसो खतरनाक पानी पऱ्यो भनेर समाचार न्युज आइरहेको थियो है। ठाउँ ठाउँमा पानी जमेर खत्तम भएको थियो भन्थ्यो भनेर समाचार आइरहेको थियो। मुख्य त समाचार पहिला आउने नै ठाउँ त्यही हो, आन्दोलन गर्ने के अरे माइतीघर, त्यहाँनिर जमेको देखाइरहेको थियो। सबै न्युजले सबै न्युजले सबै न्युज, किनभने त्यहाँ भइभरको न्युजै त्यहीँ आउँछ रिपोर्टिङ गर्नको लागि। हाँसेको थिएँ म मजाले त्यो भिडियो हेरेर, यस्ता नि न्युज हुँदो रहेछ भनेर। जबै हो उनीहरूको जब हो त्यो, हामीलाई कोही लेना देना छैन। रातिको 12 बजे गर्नुपर्ने काम यतिखेर गरिरहेछ, जाममा जाम गरेर। अलिकति पुछौँ ल। थापाथली चोकको नराम्रोसँग जाममा पऱ्यो।
प्रसूति गृहालय सिधा, माइती घर उता, ललितपुर जाने सिटी उता। अब यो लास्ट बोर्डर हो यो दुईटा सिटीको। ल फाइनली अब म आफ्नो घर आइपुगेँ, लुबु चोक बस पार्क। यतिखेर पनि बजार खुल्लै छ हौ, चाँडै आइपुगेँ कि म आज। तर होइन, उही टाइम हो, तर व्यवसाय गर्नेहरूको आफ्नो तरिका हुन्छ। ल बल्ल घर आइपुग्यो। को चाहिँ आयो? बा आउनुभएछ। ओहो, आज त मेरो बाले खोल्नु भएछ है। ल बल्ल बल्ल आइपुग्यो बा। है तेरिका, थकै लाग्यो नि यो बर्खा बेला हिँड्दाखेरि, त्यति सजिलो छैन। बाई बाई अब